नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियानमा होमिएको छ। झापाको कचनकवलबाट सुरु भएको यो अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। जनताको समस्या बुझ्ने र पार्टी रणनीति तय गर्ने बताइए पनि नेताहरूले भने आफ्ना भनाई सरकारको विरोध र आन्तरिक असन्तुष्टिमै केन्द्रित गरेका छन्।
प्रतिपक्षमा रहनुको फाइदा उठाउँदै नेकपा माओवादी केन्द्र विभिन्न अभियानमा केन्द्रित भइरहेको छ। सोमबार झापाबाट भएको तराई मधेस जागरण अभियानका क्रममा शीर्ष नेताहरू तराई केन्द्रित भएका छन्। जनतासँगको सम्बन्ध सुधार्ने र उनीहरूको पीर मर्का बुझेर पार्टीको आगामी नीति तय गर्ने लक्ष्यका साथ अभियान थालिएको भए पनि नेताहरूको भाषण भने सरकारको विरोधमै र आन्तरिक विवादमै केन्द्रित देखिन्छ। त्यसो त प्रचण्डले पार्टी एकढिक्का भएर अभियानमा होमिएको सन्देश दिन सोमबार बिहानै उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको काँधमा हात राख्दै दिनको सुरुवात गरेका थिए। तर अभियान उद्घाटन पछिको भाषणमा भने उनी सदाझैं सरकारकै विरोधमा केन्द्रित भए। सरकार अप्राकृतिक भएको र बिचौलियाहरूले वर्तमान सरकार बनाएकोले यो सरकारले जनताको पक्षमा काम गर्नै नसक्ने उनले जिकिर गरे।
यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो।
त्यसो त माओवादी भित्र विवाद बढेको चर्चा भएपछि प्रचण्डले पार्टी एक रहेको सन्देश दिनकै लागि आजको सभामा सबै पदाधिकारीलाई बोल्न लगाएका थिए। तर भइदियो ठिक उल्टो। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले बोलिरहेको समयमा अर्का उपाध्यक्ष अग्नि सापकोटाले भाषण छोट्याउन आग्रह गरेपछि तनावको अवस्था सृजना हुन पुग्यो। श्रेष्ठले पुनः बोल्न अस्वीकार गरेपछि सापकोटा माफी माग्न नै बाध्य मात्र भएनन्, स्वयं प्रचण्ड पनि यस प्रकरणको आत्मालोचना गर्न बाध्य बने।
कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौँ र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु।
सधैँ नेतृत्वको विरोध गर्ने र पार्टीमै प्रतिपक्षको भूमिकामा देखिएका उपमहासचिव जनार्दन शर्मा अभियानको क्रममा पनि नेतृत्वप्रति आक्रामक नै सुनिए। जनताको आवाजलाई पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिनु पर्नेमा उनको जोड थियो। जनताको भावना र मागलाई जोडेर संगठन निर्माण गर्नुपर्ने भन्दै उनले लोकतन्त्रलाई पार्टीभित्र पनि स्थापित गर्नुपर्ने बताए।
माओवादी पार्टीको नेतृत्वको यो टिम बदलिनुपर्छ, रूपान्तर हुनुपर्छ। यसले फेरि त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, लोभ मोहमा फस्ने हो भने सक्दैन। त्यसकारण त्याग गर्नुपर्छ। त्यो त्यागको शिक्षा लिन हामी तपाईँहरूका आएका छौँ। र हामीले हिजो अलिकति केही गल्ती गर्यौँ, हामी वैचारिक रूपले अस्पष्ट जस्ता पनि भयौँ, अन्यल अलमल जस्तो पनि भयो। यो बीचमा हामीले अब विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ।
अर्का उपमहासचिव वर्षमान पुनले भने यस अवधिमा माओवादी केन्द्रले केही राम्रा काम पनि गरेकोले यसको जानकारी दिन पनि अभियान थालिएको जिकिर गरे। गणतन्त्रमा धेरै राम्रा काम समेत भए पनि व्यवस्था विरोधीले भने निरन्तर टाउको उठाएको भन्दै उनले यसलाई जनताले गहिरो रूपमा बुझ्नुपर्ने जिकिर गरे।
हामी खत्तम भयौँ मात्रै होइन, हामीले राम्रो गर्यौं, बलिदान गर्यौं, दशौं हजारको रगत पसिनाले आर्जन गरेको व्यवस्थालाई बचाउनुपर्छ, परिमार्जन गर्नुपर्छ र यसलाई समाजवादी क्रान्तिसँग जोडेर समाजवाद निर्माण गर्नुपर्छ। योभन्दा प्रगतिशील, योभन्दा क्रान्तिकारी, योभन्दा अझ जनताको सहभागिता, जनताको अधिकार हुने व्यवस्था बनाउनुपर्छ भनेर आएका हौँ।
जनतासँग माओवादी भन्ने नाराका साथ झापाको कचनकवलबाट सुरु भएको तराई मधेस जागरण अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित गरिएको छ। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। अभियानले जनतासँग बढेको दूरी घटाउने अपेक्षा गरिए पनि जनताका भन्दा सत्ताका विषयमा नेताहरू बढी केन्द्रित हुँदा अपेक्षित लक्ष्य हासिल हुनेमा आशंका बढेको छ।